भने ओलीले मारेकै हो त्यो, नभएदेखि टाउको र मुटुमा लाग्छ, त्यो त सार्प सुटरले हानेको छ, सार्प सुटरले हानेको छ। र यी महेश जस्ताको पागलपन हो यो, पागलले मात्रै यस्तो काम गर्छ नि त। ती दुधे बालकहरूलाई, हाम्रो लागि त दुधे बालक हो नि त, अघि तिनीहरूलाई मर्ने एक गोलीले मार्ने गरी हानेको छ। कसैको पनि खुट्टामा लागेको चाहिँ तपाईँ भेट्नु भएको छ? त्यो चिज ओलीले बुझेको छैन कि बौलाइसक्यो ओली, बौलाइसक्यो शेरबहादुर। कङ्ग्रेसका अझ पनि जो जो मान्छे यहाँ कराउँदैछन् कि तिनीहरू बौलाइसके त? रविले बुझिसक्यो अब कानुनको खिलाफ जान सकिँदैन भनेर लुटु लुटु जानु पऱ्यो कि परेन? फागुन 21 गतेकै दिन चुनाव हुन्छ। त्यो 15 गते चैतको जुन तिनकुनेमा जुन एउटा पत्रकार जलेर मर्यो, त्यसरी त कोही पनि मरेको छैन नि, जानी जानिकन।
गोली लागेको छ, हेर्नुहोस् न, पोस्टमार्टम रिपोर्ट कति कायल लाग्दो छ, मुटु छेडेको छ, टाउको छेडेको छ।
होइन, तपाईँहरूले यो पोस्टमार्टम रिपोर्टलाई अझ तपाईँहरू सूक्ष्म रूपले के देखाउनु भन्नुहुन्छ भने ओलीले मारेकै हो त्यो, नभएदेखि टाउको र मुटुमा लाग्छ, त्यो त सार्प सुटरले हानेको छ, सार्प सुटरले हानेको छ।
कुनै विदेशी शक्तिको खेलमेलो चर्चा पनि छ नि यतिखेर।
होइन, यो मोदी र के ओली र आर्जुको र यी महेश जस्ताको पागलपन हो यो, पागलले मात्रै यस्तो काम गर्छ नि त। ती दुधे बालकहरूलाई, हाम्रो लागि त दुधे बालक हो नि त, अघि तिनीहरूलाई मर्ने एक गोलीले मार्ने गरी हानेको छ। कसैको पनि खुट्टामा लागेको चाहिँ तपाईँ भेट्नु भएको छ? त्यो यिनीहरूले त्यो दबाएर एउटा किसिमको चाहिँ आतङ्क फैलाएर दबाउन खोजेको थियो। त्यसैको प्रतिकारमा भोलिपल्ट 3 करोड नेपाली उत्रियो नि, हामी सबै उत्रेका हौँ नि त,
हो, घर घरबाट पनि सन्देश प्रवाह भयो होइन, स्वास्थ्य कर्मीहरू उत्रिए।
हो त नि। त्यो चिज चाहिँ महेशले किन बुझ्दैन? त्यो चिज ओलीले बुझेको छैन कि बौलाइसक्यो ओली, बौलाइसक्यो शेरबहादुर। कङ्ग्रेसका अझ पनि जो जो मान्छे यहाँ कराउँदैछन् कि तिनीहरू बौलाइसके त?
अब तपाईँले ओलीको कुरा गर्नुभयो, काङ्ग्रेसभित्र जुन देउबा निवासमा बुढानीलकण्ठमा जुन पैसा उड्यो, बिटाका बिटा पैसा भेटिए, डलर पनि भेटिए, त्यो वास्तविक हो कि होइन भनेर एमाले काङ्ग्रेस पार्टीभित्र चाहिँ जिल्ला सभापतिहरूको बैठकमा चाहिँ त्यो भर्चुअल बैठकमा कुरा उठ्यो। अब त्यसलाई काङ्ग्रेसकै कतिपय नेताहरूले चाहिँ त्यो वास्तविक होइन भनिरहेको अवस्था छ।
होइन होइन भनेदेखि त्यो त एउटा जाँचबुझ कमिटी त बन्छ, होइन बन्छ नि, सुन्नुहोस् न, बन्छ नै।
बनाउने भनिएको छ, प्रधानमन्त्रीले भन्नुभयो।
र त्यो जाँचबुझ कमिटीलाई अन्तर्राष्ट्रिय मान्यता हुन्छ। तपाईँ एउटा चिज याद राख्नु, महेश बस्नेतहरूले नबुझेको कुरा या त्यो जसरी स्वतन्त्र पार्टीले जुन खेल खेल्यो नि, रविलाई निर्दोष भनेर कराएर चाहिँ म छुटाउँछु भने, अहिले रवि त जानु पर्दो रहेछ नि लुरु लुरु। रविले बुझिसक्यो अब कानुनको खिलाफ जान सकिँदैन भनेर लुरु लुरु जानु पऱ्यो कि परेन?
5 घन्टा लगाएर फर्किनु पर्यो।
हो कि होइन?
हो,
त्यो चिज उसमा पनि लागु हुन्छ। नेपाली कानुनले अगर यहाँ दिन सकेन र यिनीहरूले हो हल्ला गर्यो भने फिलिपिन्सको राष्ट्रपतिलाई, भूतपूर्व राष्ट्रपतिलाई पुलिस लगाएर इन्टरनेसनल जेल लगेको चाहिँ थाहा, अन्तर्राष्ट्रिय उसमा हेग लगेको थाहा छ कि छैन? त्यसरी लान्छ
हेग जान सक्छन्
एकदम। यहाँ ओली त्यो हेग जाने ऊ के अरे ऊ गरे कार्य गरेको छ नि त, अपराध गरेको छ नि त।
ओलीहरू। अपराध।
यो सानो अपराध हो। यो चिज यिनीहरूले के बुझ, मलाई के लाग्छ भने महेशहरूले जसरी स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ के अरे रविलाई बचाउन खोजे, त्यही ट्याक्टिक्स लगाएर यहाँ कराएर जनताको हाम्रो समर्थन छ भनेर जुन सोचेको छ, यिनीहरूलाई सुलेमानी बनाइदिन्छ। त्यो चाहिँ याद राख्नु। नेपालीले सकेन र यिनीहरूले को गुन्डागर्दी चल्यो भनेर भने म ओलीलाई सुलेमानी बनाइदिन्छु।
अब महेश बस्नेतको कुरा गरिहाल्नुभयो यहाँले, जेन-जीको बदलामा चाहिँ उहाँले डिजिटल जेनेरेसन भनेर डिजी घोषणा गर्नुभएको छ नि।
गरेर देखाउनु नि, यी फोकटिया कुरामा टाइम वेस्ट नगर्नुहोस् बरु देशको लागि। अब तपाईँ के सोच्नुहोस् भन्नुहुन्छ भने अब देश कता जान्छ?
अब कता जान्छ त, कुन ट्र्याकबाट अगाडि बढ्ला?
हो,
साँच्चीकै अवस्था सामान्य होला? तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभयो जस्तै फागुन 21 भित्रै चुनाव होला त?
फागुन 21 गतेकै दिन चुनाव हुन्छ। फागुन 21 गतेकै दिन यहाँको आर्मीले, यहाँको सुरक्षा फौजले गर्न सकेन भने इन्टरनेसनल फौज आएर भए पनि चुनाव गराउँछ। अहिलेको भू राजनीतिमा त्यो चिज स्थापित भएको छ। यो तपाईँहरूले यो मैले यसरी भन्नुपर्ने थिएन, किन भन्नुपर्ने मलाई तपाईँहरूले कर लगाउनु भयो भने तपाईँहरू बुझिराख्नु भएको छैन क्या। यो के भएको छ भने जे हुन्छ अब नियम कानुन बमोजिम हुन्छ। जुन दिन क्याबिनेट फुल रूपले फर्म हुन्छ, भोलि मोदीजीसँग कुरा गरिसक्न दिनुहोस्, त्यसपछि या त चाइनिज प्राइम मिनिस्टरले फोन गर्छन् या त्यहाँबाट तुरन्तै डेलिगेसन आउँछन् र यहाँ यो गर्नुहोस् र सपोर्ट हाम्रो छ, नआत्तिनुहोस् भन्छन्। त्यस बेलामा यहाँ हाम्रो आर्मीलाई यिनीहरूले टेरेनन् भने त्यस बेलामा भारत र चाइनाको आर्मी शुद्ध आएर भए पनि यहाँ शान्ति कायम गर्छ। त्यो चाहिँ महेशले बुझ्नु
भारत र चीन यतिखेर नेपालमा स्थिरता चाहन्छ,
चाहन्छ, किन उनीहरूको आफ्नो स्थिरताको लागि, किन उनीहरूको सुरक्षा खतरा।
सुरक्षा खतराको।
कतिपल्ट मैले भने 1100 किलोमिटर हामी बोर्डर हो। नेपालमा यस्तै अस्थिरता हुँदाखेरि जहिले पनि त्यो 1100 किलोमिटरमा भोलि के हुन्छ न भारतले के भन्न सक्छ न चाइनाले भन्न सक्छ, किनभने यहाँ सरकार अस्थिर छ। त्यही खेल खेल्दा खेल्दा आज ओलीले देशलाई यहाँ पुर्याएको हो नि।
कतिपयले यो पनि विश्लेषण गरिरहेका छन्, हुन त भारतका केही सहरहरूमा यतिखेर आन्दोलन उठ्न खोजेका पनि छन्। नेपालको प्रदर्शन लगत्तै साउथ एसियामा चाहिँ अब पालो भारतको भन्छन्, भारतलाई सात टुक्रा गराउने डिजाइनको कुरा पनि कतिपय बखत विश्व मिडियामै नआएको पनि होइन। कसरी हेर्नुहुन्छ यहाँले?
सुन्नुहोस्, तपाईँहरूलाई यसलाई अध्ययन गर्नुभएको छ कि छैन हगि? भारतमा यो चिज सुरु भएको 2 वर्ष पहिलेदेखि हो। हेर्नु, त्यहाँ लाल किल्लामा गएर झन्डा च्यातेका पनि छन् हगि। 1.5 वर्ष किसान आन्दोलन भएर रोड जाम भएको छ दिल्ली, त्यो तपाईँलाई थाहा छ कि छैन? त्यसमा 700-800 मान्छे मरे पनि, गोली लागेर मरेका होइनन् नि। फेरि मोदीले गोली चलाएन, त्यो लाल किल्लाको झन्डा च्यात्दाखेरि पनि गोली चलाएन। हेर्नुहोस्, त्यतिखेरै गोली चलोस् र त्यहाँ आन्दोलन होस् भनेर चाहेको थियो। त्यसमा अमेरिका थियो, त्यसमा डिप स्टेट थियो, त्यसमा कट्टरपन्थी मुस्लिम अर्गनाइजेसन थियो, त्यसमा आतङ्कवादी थिए र त्यसलाई साथ दिएको थियो। ती सबै शक्तिले उचालेको थियो राहुल गान्धीको कङ्ग्रेस आई र बीजेपी विरोधी शक्तिहरूलाई उचालेको थियो। त्यो अस्तिको 2024 को चुनावमा सबै जोड लगाए, पैसादेखि लिएर उपद्रवदेखि लिएर मान्छे मार्नुदेखि लिएर सबै गरेर पनि 240 भन्दा तल झार्न सकेन, नभए झन्डै झन्डै 400 आउँथ्यो। अगर त्यो धार्मिक कट्टरपन्थी, धार्मिक द्वन्द्व, सामाजिक द्वन्द्व, जातिगत द्वन्द्व, क्षेत्रीय द्वन्द्व, भाषा द्वन्द्व सबै चिज प्रयोग गर्दाखेरि पनि मोदीले गरेको, बीजेपी सरकारले गरेको जनताप्रतिको कामले पनि सकेन। 240 हुँदाखेरि त्यहाँ 272 चाहिन्छ, के अरे मेजोरिटी पुर्याउनलाई। 32 त सर्टै थियो नि त। 32मा उसलाई नीतिशलाई हो कि होइन, नीतिशलाई प्राइम मिनिस्टर शुद्ध दिन्छु भने हगि, अनि उसको के अरे आन्ध्रको क्या अरे होइन, उसलाई पनि घुस कोसिस गरे अघि सकेन नि। यो भारतमा फेल भएर अनि बङ्गलादेशमा आएको हो, अनि बङ्गलादेशमा सफल भयो। अब भारतलाई भारतभित्रबाट नसकेर भारत बाहिरबाट गर्नलाई यो खेल भएको हो।
मणिपुर पनि जलेकै हो।
त्यसैको हो,